विश्वमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन होला? सामान्य ज्ञानमा रुचि हुने धेरैको दिमागमा विश्वमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ भारतको मेघालयमा पर्ने मासिनराम आउँछ। तर भारतको मासिनराम बाहेक संसारमा अरू धेरै यस्ता ठाउँ छन् जहाँ वर्षभरिमा निकै नै धेरै वर्षा हुन्छ। आउनुहोस् विश्वमा सबैभन्दा धेरै पानी पर्ने 5 ठाउँको बारेमा चर्चा गरौँ। पहिलो नम्बरमा छ मासिनराम। भारतको मेघालय राज्यमा पर्ने मासिनराम एउटा यस्तो गाउँ हो जहाँ संसारमा सबैभन्दा धेरै वर्षा हुन्छ। मासिनराम एक पहाडी स्थल हो। हिमालयका टाकुराले बङ्गालको खाडीबाट आउने बादललाई रोकेसँगै त्यहाँ व्यापक वर्षा हुन्छ। मसिनराममा वार्षिक औसतमा 11,871 मिलिलिटर पानी पर्दछ। सन् 1985मा मसिनराममा 26,000 मिलिलिटर पानी परेको थियो। दोस्रो नम्बरमा छ चेरापुन्जी। भारतको मेघालयमै मसिनरामभन्दा 15 किलोमिटर टाढा पर्ने चेरापुन्जी संसारमा सबैभन्दा धेरै पानी पर्ने ठाउँको दोस्रो स्थानमा पर्दछ। त्यहाँ वार्षिक औसत 11,777 मिलिलिटर वर्षा हुन्छ। कतिपय सामान्य ज्ञानमा भारतको चेरापुन्जी नै विश्वमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ हो भनेर लेखिएको पनि पाइन्छ। तेस्रो नम्बरमा छ टटेन्डो, कोलम्बिया। दक्षिण अमेरिकी मुलुक कोलम्बियाको टटेन्डो संसारमा तेस्रो सबैभन्दा धेरै पानी पर्ने ठाउँ हो। उक्त ठाउँमा वार्षिक औसतमा 11,770 मिलिलिटर पानी पर्दछ। चौथो नम्बरमा छ क्रोप नदी क्षेत्र, न्यूजिल्याण्ड। 9 किलोमिटर लामो उक्त क्रोप नदी क्षेत्रमा निकै भारी वर्षा हुन्छ। क्रोप नदी क्षेत्रमा वार्षिक औसतमा 11,516 मिलिलिटर वर्षा हुन्छ। पाँचौँ नम्बरमा छ सानो एन्टोनियो, अफ्रिका। इक्वेटोरियल गिनीमा पर्ने सान एन्टोनियो डे पाले नामक गाउँ विश्वको सर्वाधिक वर्षा हुने पाँचौँ स्थानमा पर्दछ। उक्त ठाउँमा वार्षिक 10,450 मिलिलिटर वर्षा हुन्छ। यो त भए विश्वका सबैभन्दा धेरै पानी पर्ने ठाउँ। तर नेपालमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ कास्कीको लुम्ले क्षेत्र हो।